हेलो।
ओके नेलिमा, हेलो,
हजुर नमस्ते।
नमस्ते। दर्शक महानुभावहरू, भोइस नेपालको प्रत्यक्ष लाइभमा हार्दिक स्वागत छ र हामी विभिन्न समयमा विभिन्न पात्रहरूसँग कुराकानी गर्ने प्रयास गर्छौँ, तर आज अलिकति छुट्टै प्रसङ्गमा हामी एकजना चर्चित व्यक्तित्वसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र अहिले भव्य रूपमा भोइस नेपाल म्युजिक अवार्ड पनि नेपालमा सम्पन्न हुन गइरहेको छ र विभिन्न ठाउँबाट उपस्थिति हुने जारी रहेको छ र भोलिको कार्यक्रमलाई भव्य बनाउनको लागि पनि भोइस नेपालले कुनै पनि कसर बाँकी राखेको छैन र हामीले विभिन्न व्यक्तित्वहरूलाई चाहिँ इन्भाइट पनि गरिसकेका छौँ। र म यो विशेष लाइभमा नेलिमा थापा मगर, बहिनी नेलिमा थापा मगर, उहाँ एउटा चर्चित गायिका हुनुहुन्छ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
Thank you दाइ, नमस्ते।
आराम हुनुहुन्छ?
एकदमै। अनि हजुरलाई?
एकदमै आराम छु। र हामी सुरुमा तपाईँको प्रस्तुतिबाट सुरु गरौँ, एउटा तपाईँलाई मनपर्ने गीतबाट सुरु गरौँ अनि त्यसपछि हाम्रो कुराकानी अगाडि बढाउनेछौँ।
ल, गाउँदा चाहिँ म अहिलेलाई चाहिँ सिनी गुरुङ दिदीको गीत नै, जहाँबाट मैले सबै दर्शक श्रोता उहाँहरूको मन जित्न सफल भएको थिएँ, उहाँको गीत नै गाउनेछु आज चाहिँ। अनि मन भन्ने, मन किन रुन्छ यो मन, एक्लै हुँदा त झन् रोइदिन्छ यो मन, हो रहर उडी जाने रहर, आकाश छुने रहर त्यो बादलमा। Thank you.
Okay, र अहिले नेपाल आइडल पछि बाहिरिएपछि अब तपाईँ जीवन भनौँ न, तपाईँको कार्यतालिका पनि एकदम व्यस्त रहेको छ, विभिन्न ठाउँमा जानुहुन्छ, विभिन्न कन्सर्टहरूमा जानुहुन्छ। अहिले कतिवटा देश जानुभयो निलिमा बहिनी?
म 4-5 वटा कन्ट्रीमा गएँ। अनि बिचमा फेरि पासपोर्ट र भिजा लागिसकेपछि पासपोर्ट र नागरिकता हराएको कारणले गर्दा 2-3 ठाउँमा मेरो क्यान्सल भएको थियो। अनि त्यही कारणले गर्दाखेरि अलिकति प्रब्लम पनि भएको थियो अप्लाई गर्ने बेलामा, पछि फेरि नयाँ पासपोर्टको कारण।
नेपाल आइडलको प्लेटफर्मबाट धेरै कुराहरू सिक्नुभयो होइन, र नाम एउटा जुन नेम एन्ड फेम भनौँ न, तपाईँले त्यहाँबाट कमाउनु भयो र अहिले त राम्रो छ क्रेज पनि तपाईँको। मैले विभिन्न कन्सल्टेन्टहरू जति पनि ठाउँमा तपाईँलाई मैले वाच गरिरहेको छु होइन, धेरै ठाउँमा जानुहुन्छ र नेपाल आइडल र भोइस अफ नेपाल नेपालको लागि राम्रो छ, उपयुक्त प्लेटफर्म छ जस्तो लाग्छ तपाईँलाई?
अभियसली अब न्यू स्टार्टअप गर्नको लागि चाहिँ अब जस्तै फाइनेन्सियल्ली विक हुने फ्यामिलिजहरूबाट जसले यस्तो सपना देख्नुहुन्छ उहाँहरूको लागि चाहिँ पर्फेक्ट छ। किनभने स्टार्टअप हामीलाई केही एउटा प्लेटफर्म जसले चाहिँ हामीलाई रातोरात हामीलाई अब एउटा फेम दिन्छ, दर्शक माझहरूमा चिनाउँछ हामीलाई, फ्यान्स फलोइङहरूदेखि लिएर सबै माया गर्ने श्रोताहरू दिने यो प्लेटफर्म नभएको भए सायद हामी आज यहाँ गाउन राम्रो गाए तापनि हामीलाई अलिक बढी टाइम लाग्छ होला, तर सायद कोही सहारा नहुनेहरूलाई चाहिँ यो प्लेटफर्मले चाहिँ एकदम धेरै सहारा बनेको छ।
हजुर, र म सँगसँगै तपाईँसँगको गफलाई पनि अगाडि बढाउनेछु र दर्शक महानुभावहरू, म विशेष गरेर मैले टपिकमा राखेको छु भोइस नेपाल म्युजिक अवार्ड, म्युजिकसँग रिलेटेड व्यक्तित्वलाई मैले आज निम्त्याएको छु नेलिमा थापा मगर, तपाईँहरूको ढुकढुकी, तपाईँहरूको एकदमै मन पराएको गायिका र उहाँलाई मैले निम्त्याउन पाउँदा पनि पक्कै पनि भोइस नेपालको विशेष म पनि खुसी छु, भोइस नेपाल परिवार पनि खुसी हुनुहुन्छ। र नेलिमा बहिनी, यो प्रोग्राम को विषयमा तपाईँलाई जानकारी छ होइन, तपाईँ पनि नोमिनेसनमा पर्नु भएको छ र पक्कै पनि भोलिको दिनलाई तपाईँ पनि मिस गर्दै हुनुहुन्छ, मलाई थाहा छ राम्रोसँग। र कस्तो महसुस गर्नुभयो भोइस नेपालले तपाईँलाई चाहिँ तपाईँको गीतलाई चाहिँ नोमिनेसनमा पार्दाखेरि?
एकदम प्राउड फिल। अब सबभन्दा बेस्ट मोमेन्टै हुन्छ एउटा सिङ्गरको लागि जब उहाँहरूको सिङ्गिङ अब एउटा सङ यस्तो अवार्डमा नोमिनेट हुँदाखेरि चाहिँ सबभन्दा बेस्ट मोमेन्टै सिङ्गर, लिरिसिस्ट अनि हरेक टिमलाई नै एकदम प्राउड मोमेन्ट हो त्यो। सो मेरो लागि नै एकदम प्राउडेस्ट मोमेन्ट, मेरो लाइफको फर्स्ट अवार्ड भनौँ, मेरो song, first song, official song अनि फर्स्ट अवार्ड जस्तै भयो। सो एकदम खुसी छु म अनि thank you OS Nepal family सबैलाई।
हजुर, र भोलि पक्कै पनि तपाईँलाई हामी मिस गर्नेछौँ। तपाईँ भोलिको दिनमा ओएस नेपालको म्युजिक अवार्ड फङ्सनमा चाहिँ अलिकति उपस्थित हुन नसक्नुको कारण एउटा तपाईँको बिजी सेड्युल पनि छ, पहिले नै जानकारी आएन भन्ने पनि छ होइन, ठिकै छ, तर तपाईँलाई हामी मिस त गर्ने नै छौँ। र भोलिको कार्यक्रममा चाहिँ एक किसिमको जुन माहौल तात्दैछ म्युजिक काठमाडौँमा पनि, र तपाईँ सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? पक्कै पनि म्युजिक सम्बन्धी एकदमै इच्छा जाहेर गर्नुहुने, गीत सुन्न मन पराउनु हुने र कलाकारहरूलाई माया गर्नुहुने व्यक्तिहरूको भोलि उपस्थिति हुँदैछ काठमाडौँमा।
हजुर, म यहाँहरू सम्पूर्णलाई म आफू उपस्थित हुन नसके पनि अभियसली म यो यत्रो ठुलो अपर्च्युनिटी मिस गरिरहेको छु, अलिकति दुःख चाहिँ लाग्यो मलाई। अब मेरो सोको कारणले गर्दाखेरि म त्यहाँ उपस्थित हुन सक्दिनँ, तर यहाँहरू सम्पूर्ण हेरिरहनु भएको दर्शकहरू, म्युजिक यति धेरै मन पराइदिनु हुने श्रोताहरू सम्पूर्णलाई म चाहिँ गएर त्यहाँ उपस्थित हुनको लागि आग्रह गर्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई त्यहाँ गएर एउटा पार्ट हुन पाउनु नै एकदम प्राउडेस्ट मोमेन्ट हुन्छ। सो सबैलाई त्यहाँ जानु हुन अनुरोध पनि गर्न चाहन्छु म।
हजुर नेलियम बहिनी, अब यही अवसरमा सबै जानुहुन्छ र जाने तयारी पनि हुनुहुन्छ होइन, र एउटा गीत सुनाइदिनुहोस्, अझै माहौल तातोस् हाम्रो कार्यक्रमको पनि।
हजुर,
दर्शक महानुभावहरू, हामीसँग special guest, most important guest भन्नुपर्छ, नेलिमा थापा मगर हुनुहुन्छ। Okay, let's start.
अब यो सङ चाहिँ म मेरै सङ गाउने छु, जुन सङ चाहिँ अहिले नोमिनेट भएको छ अनि धेरैजनाले मन पराइदिनु भयो, एकदम धेरैजनाले मन पराइदिनु, सबैले एकदम भन्नुपर्दा सबैले।
OS सबैले मन पराइदिनु भएको छ र ओएस नेपालको जुन त्यसमा नोमिनेसन होइन गीत पनि।
हजुर,
ओके, स्पेसल ल।
नोमिनेसनमा हजुर। सो मलाई उड्न देऊ अब पंख फिजाई, बस्नु छैन पिंजडामा मेघ दबाई, मलाई छुन बहँदैछ यो चञ्चल बतास, मलाई स्वागत गर्दैछ खुल्ला आकाश, आफ्नै पन्की छु म, मन पन्छी हुँ म, मन पन्छी हुँ म। Thank you. So म चाहिँ यो सङको बारेमा स्पेसल एउटा कुरा चाहिँ भन्न चाहन्छु।
Okay, thank you.
जब यो सङ मलाई दिपी खनाल दाईले दिनुभएको थियो अनि उहाँले जब यो लिरिक्स मलाई दिनुभयो, मलाई चाहिँ यो सङ चाहिँ आफूसँग रिलेटेड लाग्यो, किनभने मैले पनि आफ्नो लाइफमा धेरै कुराहरू सबै आफ्नो मनले चाहेको कुराहरू गरेँ, अरूहरूको कुरा सुनिनँ मैले। धेरै जस्तो मेरो मनले जे भन्यो मैले त्यहीतिर आफ्नो खुट्टा आफ्नो हात फैलाएँ। सायद त्यही कारणले होला आज फ्यामिली पहिला मेरो साथमा हुनुहुन्थेन, तर पछि मैले आफ्नो मनले मलाई म्युजिकतिर दौडाएको थियो र म म्युजिकतिर लागेँ, सबैको एगेन्स्ट हुँदा हुँदा पनि। सो आज मैले मनको कुरा सुनेको कारणले गर्दा आज हजुरहरूको माझमा यसरी चिनिएँ। सो मलाई चाहिँ यो गीत चाहिँ मेरो आफ्नो पर्सनली स्टोरीसँग रिलेटेड गरेर मैले बनाएको थिएँ। सबैले मन पराइदिनु भयो। So thank you so much. OS नेपालले नोमिनेट गराइदिनु भयो। So thank you so much फेरि पनि।
हजुर, र दर्शक महानुभावहरू, हामी विशेष गरेर अहिले चर्चित गायिका र उहाँको पछिल्लो समयमा एउटा युवाहरूको क्रेज उहाँप्रति बढ्दो छ र उहाँको स्वर एकदम अमेजिङ भन्नुपर्छ। म पनि उहाँको स्वरको बडो तारिफ गर्छु र सुन्ने पनि गर्छु, धेरै मन पर्छ। तपाईँ पक्कै पनि अझै पनि तपाईँको पाइलाहरू अगाडि बढ्दै जाउँ। र जुन गीत जुन एउटा वेस्ट नेपालले पनि नोमिनेसनमा पारेको छ, पक्कै पनि त्यो गीत चाहिँ तपाईँले एकदमै त्यो गीतमा चाहिँ न्याय दिनुभएको छ। मलाई लाग्छ जनताको आवाज, जनताको एउटा मन मस्तिष्कबाट जो सुन्नुहुन्छ नि गीत, त्यो तरिकाले तपाईँले भावना बुझेर गाउनुभयो अवश्य पनि, जसले गर्दा अहिले एकदमै हिट लिस्टमा छ। र दर्शक महानुभावहरू, ओएस नेपालको भोलिको कार्यक्रम हेर्न नबिर्सिनुहोला र नेपाल प्रज्ञा प्रतिष्ठानको हलमा सम्पन्न हुन गइरहेको छ। 4 बजेदेखि सुरु हुन्छ र हामीले त्यो कार्यक्रमलाई भव्य बनाउनका लागि धेरै समाजसेवी, धेरै क्षेत्रमा इन्भल्भ युवाहरू, त्यसै गरी हामीले स्वतन्त्र व्यक्तित्वहरू कुनै एउटा पोलिटिकल चाहिँ प्लेटफर्मको रूपमा त्यहाँ बनाइरहेका छैनौँ। हामीले पोलिटिकल लिडर हामीले चाहिँ उहाँलाई स्वागत गर्ने भन्दा पनि हामीले यहाँ निष्पक्ष रूपले एउटा जनताको लागि आवाज बोल्नुहुने, एउटा जनताको लागि काम गर्नु र त्यस्ता व्यक्तित्वहरू र प्लस हाम्रो देशको चिनारी झल्किने गरी, हाम्रो देशको आवाज झल्किने गरी चाहिँ आफ्नो एउटा सिर्जना मार्फत चाहिँ सिर्जना मार्फत एउटा किसिमको रचना गर्ने ती व्यक्तित्वहरू, त्यसै गरी गीत गाउनुहुने ती महान कलाकारहरू सबैलाई हामीले चाहिँ यो विशेष माहौलमा, यो विशेष अवसरमा सम्मान गर्दैछु। र नेलिमा बहिनी, तपाईँ चाहिँ अहिले पनि धेरैले तपाईँलाई चाहिँ धेरैले तपाईँको गीतहरू सुन्न मन पराउनुहुन्छ र तपाईँलाई विशेष गरी कस्तो गीतहरू गाउन मन लाग्छ र राष्ट्रभक्ति गीतहरूप्रति अलिकति चासो हुन्छ नि त मान्छेले, कहिलेकाहीँ नेलिमा थापा मगरजीले चाहिँ अलिकति राष्ट्र गीत त्यसमा पनि आफ्नो कन्ट्रिब्युसन दिनु भने भन्ने पनि हुन्छ छ।
अब जस्तै राष्ट्रगीत भन्दा मलाई स्पेसली मनपर्ने चाहिँ मेरो जर्नलै भन्नु पर्यो भन्दा चाहिँ म चाहिँ पप जर्नलकै हो, मेलो पपहरू मलाई एकदम मनपर्छ। अनि जस्तै मनपन्छी भयो। अनि मलाई चाहिँ राष्ट्रिय गीतमा जस्तै अब कसैको अधिकारको लागि जस्तै मेरो फर्स्ट यत्तिकै एउटा सङ आएको थियो स्वतन्त्रको अधिकार भन्ने, त्यो चाहिँ मलाई एउटा मेरो स्कुलमा हजुर मलाई खासै त्यो सङ चाहिँ कस्तो एकदम हतारमा, भोलि वुमेन्स डे थियो अनि आज म पोखरामा थिएँ, सो भएको कारणले गर्दा म काठमाडौँ आउन लागिरहेको बेलामा हतार हतारमा बनाएको सङ थियो।
थोरै।
तर मलाई चाहिँ अहिले चाहिँ खासै याद छैन।
ओके, ल ओके, त्यो थोरै गुनगुनाइदिनुहोस्।
लास्टमा चाहिँ मर्ने बाँच्ने एउटै संसार, सत्य छ यो कुरा, हामीलाई पछि छोड्दै तिमी कहिले हौला पुरा, हाम्रो पनि सपना छ केही गर्न मन छ, विश्वास गरी हेर नेपाल बन्छ भन्ने एउटा नारी दिवसमा मैले एउटा स्वतन्त्रको अधिकार भन्ने सङ निकालेको थिएँ। तर त्यो चाहिँ धेरैले मन पराइदिनु भयो, अलिकति च्यानलको प्रब्लमले गर्दा पनि हो।
हजुर,
तर मलाई चाहिँ एकदम पर्सनली चाहिँ त्यो सङ मलाई एकदम राम्रो लाग्यो पछि चाहिँ सुनेपछि चाहिँ।
एकदमै नेलिमा थापा मगर जी, अहिले एउटा सङ्गीतको चाहिँ माहौल हेर्ने भने कम्पिटिसन व्यापक छ है, एकपछि अर्को कलाकारहरू एकदमै ट्यालेन्ट भर्सटाइल कलाकारहरू आउँदैछन् र त्यो माझमा तपाईँको एउटा जुन प्रस्तुति छ एकदम डिफ्रेन्ट है, टोटली डिफ्रेन्ट छ, एकदमै अब फरक छ र तपाईँले बढी चाहिँ युवाहरूको भावनालाई बुझ्नुहुन्छ, समेट्नुहुन्छ। अब त्यो भनेपछि पक्कै पनि पपको कुरा पनि आउँछ होला यहाँ है।
हजुर, अब जस्तै हुन्छ।
सुरु गरौँ। ओके,
के बुझेन दाइ, मैले फेरि रिपिट गरिदिनु न, काटिएर आएको, सरी काटिएर आएको छ त्यही भएर।
एउटा पप। हजुर,
हजुरको स्वर काटिएर आएको कारणले गर्दा मैले बिचमा हजुरले के भन्नुभयो बुझिनँ।
ए र के एउटा हामी पप गीत सुनाइदिनु न एउटा, पक्कै पनि धेरै युथहरूले हेरिरहनु भएको छ होइन, उहाँहरूलाई चाहिँ मनपर्ने, अत्याधिक तपाईँलाई पनि मनपर्ने एउटा नयाँ पछिल्लो समयमा चलेको।
पछिल्लो समयमा मैले अघिबाट गाएको सबै पपै हो। मन पनि मन चाहिँ एकदम सेन्टिमेन्टल पप भयो। अब जस्तै मलाई चाहिँ त्यस्तै त्यस्तै खाले सङहरू मनपर्छ। एउटा चाहिँ म आस्था बिमास्केको दिदी, आस्था बिमास्के दिदीको सङ गाउन चाहन्छु, it's gonna be love भन्ने।
हजुर।
घामको न्यानो स्पर्शले आज मलाई उठायो, हावामा केही नयाँ उमङ्ग थियो, सधैँ झैको बिहानीमा अनौठो रङ्ग थियो, किन होला एक्लो मन मेरो हुन थालेछ, कस्तो गाँठो परे म, शब्दै आएन आँखाको कुनाबाट, खो तिमीलाई हेरे मनको ढुकढुकी भित्र तिमीलाई पाए। It's gotta be love, oh, it's gotta be love. Thank you दाइ।
दर्शक महानुभावहरू, भोइस नेपालको विशेष लाइभमा हुनुहुन्छ र भोइस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्नियामा रहेको छ। हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँमा छ। विश्वभरबाट हेर्दै हुनुहुन्छ एकैसाथ र पक्कै पनि दर्शक महानुभावहरू, अहिले नेपालमा माहौल तातेको छ र Nepal music award, voice Nepal music award भव्य रूपमा भोलि सम्पन्न हुन गइरहेको छ र म्युजिक अवार्डमा तपाईँहरूले भाग लिन सक्नुहुनेछ र दर्शक महानुभावहरूले पनि पक्कै पनि कतै हामी कसरी जाने, कहाँ जाने, टिकट छैन या कार्डको सिस्टम छैन भन्ने होला, पक्कै पनि तपाईँहरूको लागि चाहिँ ढोका खुल्ला छ र नेपाल प्रज्ञा प्रतिष्ठानमा गइसकेपछि तपाईँलाई त्यो ठाउँमा भव्य स्वागत गरिनेछ, जानुहोला भन्न चाहन्छु। र हामी यही अलिकति म्युजिक अवार्ड भनेपछि कलाकार मित्रहरू जति पनि नेपालमा अहिले योगदान गरिराख्नु भएको छ, पछिल्लो एउटा जेनेरेसनमा स्थापित भनौँ न, अहिलेको यो करेन्ट कुरा गर्ने हो भनेदेखि पक्कै पनि युवाहरूको अहिले बढी ट्रेन्ड छ, युवाहरू, युवा कलाकारहरूलाई बढी रुचाइएको छ अहिले नेपालमा। र त्यो माझमा, त्यो बिचमा नेलिमा थापा मगर एक व्यक्ति हुनुहुन्छ। र नेलिमाजी, भोइस नेपालको यो थर्ड म्युजिक अवार्ड हो।
हजुर दाइ।
हाम्रो पहिलो, दोस्रो हामीले भव्य सम्पन्न गऱ्यौँ र भोलिको अवार्ड पनि। तपाईँ यस्तो अवार्डहरू आयोजना गर्नुपर्छ लाग्छ, किन लाग्छ, किन गर्नुपर्छ जस्तो लाग्छ? रिजन सहित बताइदिनुहोस्।
अभियसली क्लियर कुरा भन्नुपर्दा जस्तै अब हामी स्कुलमा हुँदाखेरि अब हामीले स्टुडेन्टहरू माझमा हामीलाई एक्जाम किन हुनु पर्यो, रिजल्ट किन हुनु पर्यो भन्ने कुराहरू हुन्छ नि। त्यो सेम जस्तै अब अवार्ड अर्गनाइज गर्दा चाहिँ अब जस्ट एउटा हौसला मिल्छ, मैले अलिकति कम गरेँ कि अझै मैले गर्नु बाँकी छ भन्ने धेरैलाई अब जस्ट कोही बिल्डअप भइरहेकोलाई हौसला धेरै। अब आज जस्तै मैले मेरो सङ नोमिनेट हुँदाखेरि मलाई जतिको हौसला मिलेको छ, सायद हरेक नयाँ ट्यालेन्टहरूलाई यसरी अवार्डहरूको अपर्च्युनिटिज, यसरी अवार्ड फङ्सन्सहरू अर्गनाइज भयो भने उहाँहरूलाई अझै बढी गर्ने चाहनाहरू सबैको बढ्दै जान्छ। झन् कम्पिटिसन जति हुन्छ त्यति नै रमाइलो पनि हुन्छ। सो सबैजनालाई एउटा हौसलाको रूपमा चाहिँ यो यस्तो फङ्सन्सहरू चाहिँ भइराख्नुपर्छ भन्ने मेरो धारणा।
दर्शक महानुभावहरू, तपाईँहरूले कुरा सुनिसक्नुभयो। नेलिमा थापा मगर उहाँ चर्चित गायिका हुनुहुन्छ र तपाईँहरूको मन मुटुमा बस्न सफल गायिका। पक्कै पनि तपाईँहरूले रुचाइसकेपछि तपाईँहरूको मेल पनि आयो, धेरै ठाउँबाट मेसेज आएको थियो मलाई र नेलिमा थापा मगरमा ल्याउनुपर्छ भोइस नेपालको विशेष लाइभमा भन्नु पनि भएको छ र त्यो कुरालाई मैले आज पुरा गरेको छु। पक्कै पनि सबैलाई चाहिँ यो विशेष लाइभ हेरेर सेयर गरेर पनि सहयोग पुर्याइदिनु हुन म विशेष अनुरोध गर्न चाहन्छु। नेलिमा थापा मगरजी, जस्तो हामी तपाईँको अलिकति सुरुवाती श्रेणीको कुरा गरौँ न, अब धेरैलाई चासो पनि हुन्छ। तपाईँ नेपाल आइडल आउनुभन्दा अगाडि के गर्नुहुन्थ्यो, कहाँ थियो तपाईँको जीवन कसरी बितिरहेको थियो त्यो बेला?
एकदम सिम्पल थियो। अब जस्ट म अब यति राम्रो फाइनेन्सियल स्ट्याटस फ्यामिलीबाट होइन म, अनि मेरो फ्यामिली फाइनेन्सियलको प्रब्लमले गर्दाखेरि म चाहिँ कलेजमा जान्थेँ। कलेज स्टुडेन्ट प्लस म एउटा टिचर पनि थिएँ। म एउटा इङ्ग्लिस टिचर, मैले प्राइमेरी लेभलमा टिचिङ गर्थेँ। अनि सो मेरो लाइफ एकदम बिजी थियो।
कुन हजुर, कुन स्कुल?
तर अलिकति भन्नु मलाई चाहिँ गाउनेमा एकदम इन्ट्रेस्ट थियो। अनि अलिकति गाह्रो हुने भएको कारणले मम्मीहरूले चाहिँ के भन्नुहुन्थ्यो भने अब हामी जस्तो फ्यामिलीको लागि यो सिङ्गिङहरू, यो फिल्ड हाम्रो जस्तो लागि होइन, गाह्रो हुन्छ हामीलाई, हामीसँग पैसा हुँदैन लगानीहरू गर्नलाई भन्नुहुन्थ्यो। अनि अलिकति मन चाहिँ दुख्थ्यो, तर मलाई पनि हो जस्तो पनि लाग्थ्यो मलाई पनि। सो मैले चाहिँ मम्मीहरूलाई त्यति कर चाहिँ गर्थेन। तर टिचिङ गर्दा गर्दा बिचबिचमा चाहिँ मैले के गर्थेँ भने कतै कम्पिटिसन आइहाल्यो भने चाहिँ, अब जस्तै लोकल कम्पिटिसनहरू आइहाल्यो भने म नगइकन छोड्नै सक्थिनँ। अनि झुट बोलेर हुन्छ कि के गरेर हुन्छ, जब छोड्थेँ मैले, जब छोड्नु पर्थ्यो मैले। अभियसली कम्पिटिसनमा जाँदाखेरि भ्याउँथेन मैले जबलाई टाइम दिनँ। सो जब छोड्थेँ तर मम्मीहरूलाई भन्थेन। अनि जब भोटिङ राउन्डमा पुग्थेँ, अनि भोटिङ राउन्डमा पुगिसकेपछि बल्ल मम्मीहरूले थाहा पाउनुहुन्थ्यो। सो धेरैचोटि त्यस्तो भएको कारणले गर्दा मैले स्टार्टिङ टिचिङ मैले सृजना हायर सेकेन्ड्री सृजना चोकमा रहेको स्कुलबाट गरेको थिएँ। अनि त्यसपछि मैले भास्कर मेमोरियल स्कुलबाट, भास्कर मेमोरियल स्कुलमा गरेँ। अनि त्यसपछि एलएस स्कुलमा गरेँ। त्यो सबै चाहिँ मैले सिङ्गिङको लागि छोड्दै छोड्दै गएको भएर मैले फेरि रिकनेक्ट चाहिँ भइनँ मैले।
हजुर, र सेकेन्ड अब जुन नेपाल आइडलको छ त्यो बेला तपाईँलाई सेकेन्ड नेपाल आइडलमा म चाहिँ भाग लिन्छु भन्ने प्रिपेयर पहिल्यैदेखि बनाउनु भएको थियो कि या एकाएक? किनकि तपाईँ टिचिङ प्रोफेसन पनि गर्नुहुन्थ्यो र त्यो प्रोफेसन पनि लाग्नु भएको मान्छे पक्कै पनि उता पनि बिजी, यता रियाज कसरी गर्नुहुन्थ्यो, कसरी टाइम म्यानेजमेन्ट गर्नुहुन्थ्यो? धेरैलाई चाहिँ अलिकति यो बताउनुपर्छ हामीले, किनभने उहाँहरूले पनि तपाईँबाट सिकोस् होइन, भेरी मिनिङफुल लेसन भन्नुपर्छ फ्रम यो।
मैले चाहिँ अब जस्ट रियाज चाहिँ मैले भन्नुपर्दा अलिकति लाज लाग्ने कुरै हो। अब यति गाउने भएपछि रियाज नगरिकन कसरी भन्नु होला, तर मैले चाहिँ रियाज गर्ने टाइम चाहिँ मसँग हुन्थेन। म बिहान 5 बजी उठेर कलेज जाने, त्यसपछि कलेजबाट सिधै म घर नगइकन, घर टाढा थियो त्यो कारणले गर्दा म सिधै जबमा जान्थेँ। अनि त्यसपछि फर्केर आएपछि ट्युसन्सहरू हुन्थ्यो, अनि भ्याउँथिनँ म। अनि राति भएपछि थकाइ लाग्थ्यो। सो मैले चाहिँ जब खाना पकाउने बेलामा चाहिँ मैले किचनहरूमा गाउने, अनि म चाहिँ गुनगुनाइराखेँ, एकछिन पनि मेरो मुख चाहिँ खाली हुन्थेन, अनि अलिकति एक्लै हुने बित्तिकै चिच्याएर गाउने, अनि त्यस्तो गर्ने, स्वर कसरी खुला हुन्छ भन्ने जस्तो मैले एक्स्ट्रा क्लासहरू चाहिँ मसँग लिने टाइम पनि थिएन, फाइनेन्सियली पनि थिएन।
डेली समयमा तपाईँले गुनगुनाउने प्राय गुनगुनाउने गीतहरू कुन कुन हुन्, अलिकति हामीले यहाँ सेयर गर्न पाएदेखि त अलि माहौल पनि छुट्टै तात्थ्यो कि भन्ने हो।
मैले एकदम भनिहालेँ, मैले एकदम पर्सनली म गाउने, एकदम गाउने भनेको मन सङ हो। अनि त्यो गीत चाहिँ मलाई एकदम मन पर्थ्यो, किनभने मेरो सिचुएसन, मैले के गरिरहेको छु, जति गर्दा पनि अलिकति गाह्रै भइराख्ने, अनि कसैले नबुझिदिँदाखेरि झन् मन दुख्ने भएको कारणले गर्दा त्यो गीतको शब्दहरू चाहिँ मलाई एकदम टच गर्थ्यो। अनि मलाई चाहिँ जहिले पनि दुःख लाग्ने बेलामा एकदम त्यो गीत गाइरहेको भएर चाहिँ त्यो गीत चाहिँ मलाई किन आफ्नो आत्मासँग जुडे जस्तो लाग्छ मलाई। सो यति राम्रो गीत बनाउनु भएकोमा सिने गुरुङ दिदीलाई specially thank you so much भन्न चाहन्छु। उहाँले त्यो गीत बनाउनु भयो, उहाँले गाउनुभयो, अनि उहाँ सँगसँगै मैले त्यो गीत सुनेपछि चाहिँ मलाई हरेकचोटि मेरो मनमा चोट लाग्दाखेरि, मेरो मनमा अब उभिन धेरैचोटि उठ्न खोज्दा धेरैजना थियो, त्यो बाटो जाने होइन, तिम्रो बाटो यो हो भनेर देखाउने धेरैजना हुनुहुन्थ्यो। तर एकदम गाह्रो हुन्छ एक्लै आफू सबै डिसिजन लिएर हिँड्नु पर्दाखेरि धेरै गाह्रो हुन्छ। सो म चाहिँ सबैजनालाई यही भन्छु कि सुन्नुपर्छ यदि, तर मनले तिमी साँचो राम्रो गरिरहेको छ भनेपछि चाहिँ मनको कुरा सुन्नु नि जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ। सो मेरो फेभरेट सङ भनेको मैले एकदम गुनगुनाउने र गाउने भनेको मन हो।
मन एकैछिन है, म मन एकैछिन गाउन। दर्शक महानुभावहरू, भोलिको कार्यक्रम voice Nepal music award 2076 नेपालमा सम्पन्न हुन गइरहेको छ। तपाईँहरूको राजधानी, सबैको राजधानी, हामी सबै नेपालीको राजधानी र एकदमै मुख्य ठाउँ भन्नुपर्छ र नेपाल प्रज्ञा प्रतिष्ठानको हलमा सम्पन्न हुन गइरहेको छ। धेरै कलाकारहरूको उपस्थिति रहनेछ र पक्कै पनि भोलिको कार्यक्रमलाई चाहिँ हाम्रो नेलिमा थापा मगरजीले पनि हेर्नुहुनेछ, जहाँ भए पनि हामीलाई थाहा छ उहाँले हेर्नुहुनेछ भन्ने हामी विश्वस्त छौँ। र नेलिमाजी, अब यो मन गीत गाइदिनु, त्यसपछि हामी हाम्रो कुरा अगाडि बढाउनेछौँ, किनभने दर्शक महानुभावले धेरै गफ नगर्नुहोस् भन्नुभएको छ।
हजुर दाइ, मन चाहिँ मैले अघि नै गाइसकेँ, आशा सबैजनाले सुनिसक्नुभयो होला। अर्को चाहिँ मैले श्रेया सोताङ दिदीको सङ छ, पोल्छ मुटु भन्ने, त्यो पनि मैले सायद होइन, मैले अडिसन राउन्डमा गएको थिएँ सुरुमै, त्यही गाउँछु म।
हजुर, हजुर, ओके, let's start.
पोल्छ मुटु बेसरी आज भोलि मेरो आउँछ याद, छन् छन् आज भोलि तिम्रो एक्लो मन के गरी बस्नु, तिमी नै भन कसरी बाँच्नु, एक्लो मन के गरी बस्नु, तिमी नै भन कसरी बाँच्नु, भनिदेऊ तिमी के हो सल्युसन। मन रोया रोयै छ फकाउनु कसरी, हुँदै हुन्न नि सान्त्वनाले, मन रोया रोयै छ फकाउनु कसरी, हुँदै हुन्न नि सान्त्वनाले, सम्झाउँदा हुन्न नि बुझाउनु कसरी, छुँदै छुन्न नि